गाइज हेर्नुहोस् है, कैलालीको ठाउँ हो। Hello guys, everyone back to my YouTube channel. सम्पूर्णमा नमस्ते, जय मसी, झोरले, ख्यापुल्ला, सेवारो, ढोकदिया सबैलाई मनबहादुर राजकोटीबाट आदर सम्मान प्रणाम छ है। अनि अर्को दिन मेरो च्यानलबाट हजुरलाई स्वागत छ। फेरि पनि म तपाईँलाई आजको कैलालीको ठाउँ अनि सबै कुराहरू तपाईँलाई देखाउने छु। विशेष रूपमा चाहिँ गाइज हैन, यो देख्न सक्नुहुन्छ गाइज हैन, यो खेतहरू हैन यति धेरै छ कि हेर्नु त, ऊ पारीबाट लिएर यहाँबाट यसरी यो एउटाको त होइन होला साथीहरू हैन। हेर्नु त यो कति सुविधा छ यहाँनिर यो ठाउँमा। हेर्नुहोस् त साथीहरू, को यता पनि हेर्नुहोस् त गाइज, यता पनि कति धेरै, यता कति धेरै भिड, कति कति कति। म त सोचेँ कि एकछिन सोचेँ नि, मैले एकछिन सोचेँ नि साथीहरू, अनि सोच्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो नि, यो कि एउटा दुइटाको मान्छेको होला त यो यति धेरै खेत। हे प्रभु, म त अचम्मै परेँ कि हैन। अनि पानी पनि पुरा सिँचाइ गरिसकेको छ कि हैन, पानी पनि पुरा सिँचाइ गरेको छ। यता साइडमा पुरा तोरीहरू छन्, यतातिर नजिकै फेरि पहाड पनि रहेछ है साथीहरू, हेर्नुहोस् त, अनि नजिकै पहाड पनि छ। अनि यस्तै यस्तै कुराहरू गर्दै गर्दाखेरि मलाई चाहिँ आज चाहिँ कैलाली आएको ठ्याक्कै हिजो अनि आज एक दिन भएको छ गाइस। तपाईँ जहाँ जति जुन ठाउँ जस्तै मेरै गाउँका साथी सङ्गी आफन्ती जति पनि हुनुहुन्छ, हजुरहरूलाई एकदम सम्मान छ है, एकदम आदर छ है। आज चाहिँ म विशेष गरिकन यो ठाउँमा आएको छु। अनि तपाईँलाई मैले यो ठाउँ भइकन म जहाँ भए पनि, म जस्तो सुकै ठाउँमा भए पनि तपाईँहरू म सँगसँगै हुनुहुन्छ क्या है। अनि रे आज चाहिँ हेर्नुहोस् त गाइज, म यो ठाउँको सँगसँगै यतामा गइरहेको छु हैन। अब चाहिँ तपाईँले नर्मली सबै कुरा स्पष्ट पाउनुहुनेछ कि म कहाँ हिँड्दैछु, कस्तो ठाउँमा हिँड्दैछु है। गाइज हेर्नुहोस्, घाम पनि टह लागिरहेको छ है, घाम पनि टह लागिरहेको छ। यो भ्लग बनाउँदै गर्दाखेरि आज तपाईँलाई म के कुराहरूको कमी नहोस् भनिकन मैले चाहिँ हेर्नुहोस् त साथीहरू। अनि यो चाहिँ गोबी जस्तै छ कि यार साथीहरू होइन, तर यो चाहिँ गोबी चाहिँ होइन छ होइन। अनि यो के हो खै, साग हो के रहेछ होइन। तर यहाँ चाहिँ पुरा बोरिङले पानी खतरा सिँचाइ हुँदो रहेछ कि साथीहरू। हेर्नुहोस् त, कता हेर्ने हो धान, धानै ए के अरे सरी, हेर्नुहोस् त यो गाउँ कस्तो राम्रो गाउँ, आहा हेर्नु न, घर गाउँ पनि हेर्नु न, घर गाउँ अनि ठाउँ सहर, यहाँका भाषा मतलब कि अछामबाट आएका उहाँहरू चाहिँ हुनुहुँदैछ। सबै अछामी टोल भने पनि भयो, सहर भने पनि भयो, कैलाली भन्ने बित्तिकै अछामबाट आएर अनि यहाँ बसेका चाहिँ हुनुहुने रहेछ। अनि मलाई चाहिँ मेरो मम्मी पनि यहीँ हुनुहुन्छ, यहीँ बस्नुहुन्छ होइन। म चाहिँ कोहलपुरमा बस्छु। अनि त्यही बस्दै गर्दाखेरि मलाई चाहिँ टाढाको यात्रा भएर अनि एकदमै कस्तो लाग्यो होइन मलाई त एकदमै साथीहरू, मम्मीलाई भेट्न आउँदाखेरि त मलाई त वर्ष दिनको ओ my God यति खुसी लाग्यो होइन, तर के गर्नु। अनि हेर्नुहोस् त साथीहरू, यतातिरको ठाउँहरू पहाड पनि छ कि साथीहरू होइन, नजिकै नजिकै रहेर पहाड पनि छ हेर्नुहोस् है। ओ my God, त्यो पहाड त कस्तो दामी, अझै घाम लागिरहेको रहन्छ, अझै ऊ के अरे कुहिरो लगाएर त्यति खासै स्पष्ट देखिरहेको छैन साथीहरू होइन। हेर्नु त कस्तो छ। तर मलाई चाहिँ एकदमै ठिकै लाग्यो। जे होस्, हाम्रो तपाईँहरूलाई देखाउनको लागि नयाँ बन्यो, नयाँ तरिकामा आज चाहिँ हजुरहरूले चाहिँ पाउनुभएको छ होइन। आज चाहिँ म ओ my God साथीहरू हेर्नुहोस् यतातिर, यो फेरि तोरी बारी रहेछ। म त्यहाँबाट आएको हो, त्यहाँ पनि त्यस्तै रहेछ। म त यो बाटो आएँ क्या भनेर म त छक्कै भइरहेको कि, म त त्यहाँबाट आएँ कि भनेर फेरि छक्कै भइरहेको होइन, तर होइन रहेछ। फेरि त्यहाँबाट त फेरि यता तोरी बारी छ होइन, अलग अलग पलट रहेछ कि यहाँ सबैको, कसैले तोरी, कसैले गहुँ, कसैले साग, कसैले आलु। हेर्नु त यो कस्तो छ कि, ओ my God. यतातिरको बजार सहर ठाउँ बेग्लै छ। त्यो चाहिँ मैले तपाईँलाई जाने टाइममा ल्याउने छु। अनि आजको यस दिनमा चाहिँ जस्तो हुन्छ त्यस्तै भ्लगमा चाहिँ तपाईँलाई पुरै कुरा देखाउने छु होइन। म रहन्जेल तपाईँलाई आजको कैलालीको ठाउँहरू स्पष्ट तरिकाले देखाइरहने छु है। गाइस हेर्नुहोस्, अझ यतातिर कोही तोरीहरू यसरी फुल खेल्दैछन्, कोही भइसकेको छ यतातिर है। हेर्नुहोस् त, आहा, यति कुरा हो कि साथीहरू होइन, यहाँ आएर मैले मम्मीको हातको ताजा ताजा खाना खान पाएँ अनि र मिठो पोसिलो पदार्थ के हो पदार्थहरू असल तरिका खान पाएँ, यही नै खुसी छ होइन। अनि सबभन्दा कोही 4-5 वर्षपछि भेट हुनु अनि बस्नु एकदम खुसी लाग्यो। अनि किनभने चाहिँ यसरी नै मेरो परदेशमा हुने दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सबैलाई अल मिस you, सम्झिएको छु है। अनि यति धेरै टाढाबाट हुनुहुन्छ भने, नजिकैबाट हुनुहुन्छ भने आफ्नै भाइ सम्झिएर माया गरिदिनु होला यो मनबहादुरलाई। साथीहरू हेर्नुहोस् त, जो मैले महसुसै गर्न सकिरहेको छैन कि आज चारै ठाउँ घुमिसकेँ होइन। फेरि भेटौँला अर्को नेक्स्ट भ्लगमा। यति भन्दै यहाँबाट बिदा हुन्छु। Bye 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 bye.